बेथेलाई मैले मिश्रित खेतीको रूपमा लगाउँछु। ल हेर्नु, यता कागतीको बोट छ, यता कागती फलेर खाइसकियो, अब यहाँ फुल्दैछ, यसरी फुल्दैछ है, यतातिर फुल्दैछ कागती। अब पात झरेर सकियो, फुल सबै कोपिला हालेछ, यतिको कोपिला भएको छ, यति लटकमै फुले, यसरी फुलेको छ है, कति राम्रो छ। हेर्नु, अब कागती फुल्न थाल्यो। यता बेथे हरियो छ। ल हेर्नु, मिश्रित खेतीको रूपमा बेथे कति राम्रो छ है। यसरी मिश्रित खेती लगाएर खायो नि हुने रहेछ थोरै थोरै जमिनमा। ल हेर्नु कति राम्रो छ। यति भएपछि बेथे किन्न बजार धाइराख्नु परेन, विषादी हालेको बेथे पनि खानु परेन, आफ्नै अर्ग्यानिक बेथेको तरकारी खान पाइयो होइन र। खेती लगाउन जाने चाहिँ अलिअलि हुने रहेछ, अहिले मलाई अनुभव गर्दैछु। तरकारी किन्न चाहिँ अहिले परेको छैन धेरै। आजलाई खाना यति पनि टिपेँ। यति भएपछि त आजको छाक टरिहाल्यो नि। यति छ है, आज टिपेर बाँकी रहेको यति, अब फेरि भोलिलाई टिप्न ठिक्क छ। यस्तै गरी बेथे लगाएर, बेथे त हामी महिलाहरूको लागि एकदम राम्रो तरकारी हो। अझ युरिक एसिडलाई पनि एकदम राम्रो हो बेथे। त्यसैले म त मिश्रित खेतीको रूपमा चाहिँ लगाउने गर्छु बेथे। तपाईँहरू कसरी लगाउनुहुन्छ? मिश्रित खेतीमा नि हुने रहेछ है बेथे चाहिँ।